दही मत्थिसक्यो, घिउ बनिसक्यो, त्यसपछिको द्वन्द्व भयावह हुन पनि सक्छ। ठुलो क्षति त भारतलाई हुन्छ, हामीलाई भन्दा। प्रायश्चित बिना कसैले पनि उभिएर म नेपालमा राज गर्छु भन्ने सपना देशी विदेशी कसैले पनि नसोचे हुन्छ। अलिकति केलाएर हेर्दाखेरि दैवी शक्तिले नै मात्रै यसलाई बनाएको र बचाएको सृष्टिको कालदेखिको निर्माण भूमि हो र यो सृष्टि रहेसम्म यो उसकै स्वरूपमा उसकै शक्तिमा उभिनुपर्छ। मंसिर 21 पछि पुष 27 भित्र।
गुरुदेव, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु, तपाईँको सम्पूर्ण हिमाल अनलाइन टेलिभिजन समेत यहाँहरूको सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन।
लामो समयदेखि म हजुरसँग यो राष्ट्रको विषयमा कुराकानी गर्दै आइरहेको छु र तपाईँले जे भन्दै आइरहनु भएको थियो त्यही बाटोमा मुलुक गइरहेको देखिन्छ। यो जेनजी पुस्ताले परिवर्तन गरे पश्चात चाहिँ अब अहिले बडो यो अन्यलताको अवस्था पनि देखिएको छ। अब के हुन्छ, कता जान्छ मुलुक भन्ने चाहिँ सबैको चासो र चिन्ताको विषय पनि बनेको छ। अहिले विशेष गरी जेनजीले पनि प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरिरहेको छ, एमाले सडकमा उत्रिरहेको छ, केही द्वन्द्व हिंसाका घटनाहरू पनि देखिएका छन्। ज्योतिष शास्त्र अनुसार अहिले के चलिरहेको छ, त्यसले नेपालभित्र ल्याउने अब परिणामहरू चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अब यो बडा पहिले त सर्वप्रथम जुन प्रश्न गर्नुभयो र आम दर्शकमाझ एउटा नित्य रूपमा आफ्नो अनुभव ग्रहका दृष्टिकोणहरू राख्ने अवसर यहाँले दिइरहनु भएको छ र अहिले पनि यो अवसर पुनः दोहोऱ्याइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद र साथसाथै सम्पूर्ण दर्शकहरूमा पनि मेरो एउटा प्रेमपूर्वक नमन। अब अचम्म चाहिँ के छ भने प्रदीप बाबु, अब ग्रहहरूका दृष्टिकोण, ग्रहहरूका अवस्था हुन त यो एकचोटि भनेर पनि पुग्ने नै कुरा हो र फेरि धेरै जस्ता कुराहरू दोहोरिने पनि हुन् र समय समयान्तरमा ग्रहहरू तत्कालमा कस्ता छन्, के छन् र यी कुन कुन के कसरी परिवर्तन हुन्छन् र के कस्ता फल दिन्छन् भन्ने कुरा चाहिँ अब फरक कुरा भयो।
हजुर हजुर
र जुन अहिले हामीले कुरा गऱ्यौँ, जुन एउटा ठुलो द्वन्द्व भयो, एक प्रकारको नरसंहारै भयो भनौँ, अर्कोतिर फेरि अब राष्ट्रिय साधन स्रोत सम्पदाहरू समेतको विनाश पनि भयो। र अब जुन घटना भदौ 28 मा घट्यो, त्यो घटनाले एउटा चुनौतीपूर्ण
हजुर हजुर
एउटा सङ्केत गरेको थियो अथवा चेतावनी स्वरूप।
23 र 24 मा, हजुर 23 र 24 मा घटना घट्यो, 27 गते चाहिँ अन्तरिम सरकार बन्यो।
त्यसले के भनेको थियो त त्यो 23-24 घटनामा ग्रहको दृष्टिकोणमा भने तिमीहरू सच्ची है भन्ने चेतावनी हो। हुन त अब यसलाई के भनिन्छ भने अब राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल जे जस्तो हुन्छ, राष्ट्रको होस् अन्तर्राष्ट्रको होस् अथवा चाहिँ नि व्यक्तिको होस् वा पार्टीको होस् वा समूहको होस्, त्यो सबै घटनाक्रममा चाहिँ कुनै न कुनै रूपमा चाहिँ नि मुख्य पात्र भनेको चाहिँ जो उभिए पनि त्यसको मूल शक्ति भनेको ग्रह नै हो। जुन समय शनि र मङ्गलको दृष्टि थियो, शनिको सम्बन्ध सुरक्षा संयन्त्र लगायत सत्य र निष्ठामा हुन्थ्यो भने मङ्गलको सम्बन्ध आगजनी र चोरी चकारी आदि कुरामा हुन्थ्यो। जुन कुराहरूमा हामी निरन्तर रूपमा एक खालको ज्योतिषीय दृष्टिकोणमा चाहिँ यस्तो छ है भन्ने सङ्केत गरिरहेका हुन्थ्यौँ। र अब चेतावनी जुन ग्रहले दियो, अब चाहिँ तिमीहरू सुध्रेनौ भनेदेखि चाहिँ म चुप लाग्दिनँ भनेर प्रकृतिले पनि भन्यो, ग्रहले मात्रै भनेन।
हजुर हजुर
हाम्रा परम्परागत शक्ति, हाम्रा प्राकृतिक रूपका हाम्रा दैविक शक्तिहरू शैव र शाक्तको मुख्य साधन र शक्तिको स्रोत केन्द्र विश्वमा एकमात्र नेपाल हो।
र शैवबाट शक्तिको उदय हुन्छ। शक्ति व्यथिति, विसङ्गति, अन्याय, अत्याचार र अपराधको विरुद्धमा उभिन्छ। चाहे समय युगान्तरमा फरक फरक दृष्टिकोणमा उभिएला। कहिले महाकाली बनेर उभिएको इतिहास हेर्छौँ हामी, कहिले हामी चण्डी बनेर निस्केको इतिहासहरू देख्छौँ हामी, कहिले दुर्गा बनेर आएको इतिहासहरू देख्छौँ। चाहे यो सत्ययुगमा होस् चाहे वर्तमानमा होस्, त्यसको जुन मूल साधन अथवा जुन स्रोत हो त्यो भनेको हिमालय खण्ड नेपाल हो। र आवश्यक पर्दाखेरि पुनरावृत्तिको शिवको आफ्नै स्वरूपमा शिव कुनै पनि सबैका पिता देवादिदेव महादेव भएको कारणले गर्दाखेरि आफू स्वयंको उपस्थिति एउटा आम जनमानसले देखिने गरी कुनै पनि क्रियाकलापमा भगवान शङ्कर उपस्थित हुनुहुन्न। जब चाहिँ धर्म र संस्कार संस्कृतिको रक्षा गर्नु पर्यो, संसारमा एउटा मात्रै शक्ति हो शिव हो, जुन शक्तिले फेरि क्षीण हुँदै गएको सत्य र निष्ठा, इमान र नैतिकताको स्थापना गर्नका लागि पश्चिमी साम्राज्यवादका विरुद्ध लड्नका लागि गोरखनाथको रूपमा शिवजी नेपालमा अवतरण हुनुभयो। हामीले पहिले पनि कुरा गऱ्यौँ, शिवजी त्यहाँ उत्पत्ति हुनुभयो गोरखनाथ रूपमा गोर्खामा। अनि आधुनिक युगमा आउँदाखेरि गोर्खामा एउटा पुनरावृत्तिले मात्र नपुगिसकेपछि परम्परागत शक्ति र साधनाको मूल केन्द्र नुवाकोट, जहाँ बडा महाराज धीराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको भूभाग धेरैभन्दा धेरै नुवाकोटबाट गर्नुभएको छ र उहाँको धेरैभन्दा धेरै राज्यारोहण पनि नुवाकोटमै रहेको छ। र उहाँले अन्तिम बिन्दुमा पनि यो देशमा सङ्कट पर्दाखेरि, यो देशमा धर्म संस्कृति संस्कार मासिँदाखेरि मेरो पुनरोदय हुन्छ है भन्ने सङ्केतको पनि शङ्का गर्न सकिन्छ। किनभने सबै हामी नेपालीहरू त पशुपतिको सान्निध्यमा आफूलाई समाधिस्थ बनाउन चाहन्छौँ, तर उहाँले गएर देवीघाटमै गएर आफ्नो चाहिँ नि देहत्याग गर्नुभएको छ। त्यसले के भन्यो त भने अब अति भयो, अब म चुप बस्दिनँ भन्ने सङ्केत गर्यो। र वर्तमानसम्म आइपुग्दाखेरि जुन सङ्केत गर्यो, जुन हिसाबले एउटा आक्रोशित भएर एउटा मानव सागरको उपस्थिति भयो, त्यो उपस्थितिबाट तत्कालीन सत्ता, त्यो सत्ता कुनै व्यक्ति वा कुनै पार्टीको विरुद्ध भन्दा पनि त्यो विधि र प्रवृत्तिको विरुद्धमा चाहिँ त्यो एउटा जनआक्रोश उठ्यो। त्यो आक्रोशले के गर्यो त भन्दा सत्तालाई आत्मसमर्पण गर्न बाध्य बनायो।
हजुर हजुर।
र बाध्य बनाइसकेपछि के हो त भन्दा त्यो त एउटा निश्चित समयमा निर्माण हुने शक्ति हो, त्यो ग्रहले भनौँ अथवा हाम्रो परम्परागत शक्तिले भनौँ, हाम्रो दैवी शक्तिले भनौँ, त्यो शक्ति त सधैँभरि त बसिरहँदैन। त्यो शक्ति एउटा साङ्केतिक चेतावनी स्वरूप एउटा आन्दोलन निर्माण गर्यो, त्यसपछि तिमी अब सच्याउ है भनेर ऊ आफ्नो बाटो लाग्यो। तर मान्छेहरूको गतिविधि चाहिँ के भयो भने तर पात्र फेरियो, प्रवृत्ति यथावत रह्यो र ग्रहले र प्रकृतिले सङ्केत गरेको बाटोमा गएन कि भनेर शङ्का गर्ने अवस्था भएनन् कि भनेर शङ्का गर्न सकिन्छ।
हिँड्न उनीहरू तयार भएनन्। हजुर हजुर।
तर अब त्यहाँनिर एउटा के छ भने तपाईँको चाहिँ एउटा हामीले एउटा समयलाई पनि हेर्नुपर्ने हुन्छ। हामी आज 8 गते कुरा गर्दैछौँ,
मंसिर 8 गते।
7 गतेसम्म त वक्र शनिमा बनेको सरकार हो, वक्रमै थियो। अब के गर्न खोज्यो भने अब यतिखेर बृहस्पति वक्र छन्, अब विधर्मीहरूको यहाँ ठुलो चलखेल हुन्छ यतिखेर।
ए यति बेला चाहिँ।
अब यो बृहस्पति चाहिँ हजुरको कार्तिकको 28 गते वक्र भएका बृहस्पति अब यो चैतको 1 गतेसम्म वक्र रहन्छन्। बृहस्पति भनेको धर्म र शिक्षाको अधिपति हो। यसले के गर्छ त भने बेधर्मीहरूलाई बल पुर्याइदिन्छ र शिक्षितहरू दिग्भ्रमित बनाइदिन्छ, किनभने शिक्षाको अधिपति पनि हो नि त। अनि बुद्धिको दुरुपयोग पनि यो समयमा हुनसक्छ। त्यसको बावजुद पनि अब आजदेखि लिएर 21 गतेसम्म देश र जनताको हितमा काम गर्छु, प्रायश्चित गर्छु भनियो भने यो वर्तमान सरकारलाई एउटा ठुलो अवसर हो यो। अब यतिखेर समयले र आम नागरिकले के माग्यो र के का निम्ति चाहिँ उहाँ सत्ता सम्हाल्न पुग्नुभयो, वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुन जनादेशले त्यहाँ पुर्यायो र कुन काम र कर्तव्य गर्नुपर्ने हो उहाँले। हिजोको दिनमा आजको दिनसम्म उहाँले सक्नु भएन। हिजोको दिनसम्म त्यो ग्रह वक्र ग्रहले सायद विभिन्न अनुहारहरू विभिन्न तौर तरिकाले त्यहाँ आकर्षित भयो भने, किन वक्रमा त सुल्टो कुराभन्दा उल्टा कुराहरू नै बढी आउँछन्। अब यो 10-12 दिन जुन छ यो बिचमा उहाँले चमत्कारिक निर्णय गर्नु भएन भने जनताको हितमा, देशको हितमा र परम्परागत शक्तिलाई आधार मानेर इतिहासदेखि वर्तमानसम्म र यो देश निर्माण गर्न गोरखनाथको आशीर्वाद, पृथ्वीनारायण शाहको प्रयासले जुन धर्म संस्कृति र संस्कारलाई आफआफ्नो तवरमा यथास्थितिमा राखेर एउटा भौगोलिक एकताको एउटा विश्व सामु सक्षम शक्तिशाली वीर गोर्खालीहरूको देश भनेर जुन हामीलाई जिम्मा दिएर उहाँले जानुभएको छ, त्यो जिम्मेवारी हामीले विगत केही समयदेखि पुरा गरिरहेका छैनौँ। त्यसमा दोष कुनै एउटा अमुक व्यक्तिलाई दिएर पुग्दैन। सबै हामी नागरिक, सञ्चारकर्मी लगायतका बुद्धिजीवी भन्नेहरू समेत पनि यसमा प्रतिशतको रूपमा को कति छन् तर सबै जिम्मेवार छन्। हो, अब के छ त भने मैले अघि नै यहाँलाई अलिकति भने, शङ्का के छ भने गोर्खामा जन्मिएर नेपाल एकीकरण गर्ने क्रममा नुवाकोट आइसकेपछि उपत्यकाको समृद्धशाली एउटा ऐतिहासिक नगरीमा पनि उहाँले बस्न र देह त्याग गर्न रुचाउनु भएन, किनभने शिवको शक्ति, भैरवको शक्ति, शिवजीको वासस्थान समुद्र मथन गर्दा गोसाई कुण्डमा गएर उहाँले विष सेवनको पीडालाई सहन गर्न सक्नुभयो र त्यही क्रोधको रूपमा एउटा त्यसको ठ्याक्कै अलिकति तल आएर भैरवको रूपमा भैरव कुण्ड रहे र यता तल आएर पार्वतीको रूपमा चाहिँ जालपा देवी अथवा घाटकी देवी, त्यहाँको स्थानीय नाम देवीको उत्पत्ति भयो। र त्यहाँ कस्तो ठाउँमा सूर्यमती भनेको सूर्यकुण्डबाट बगेको तादी नदी र गोसाईकुण्डबाट बगेको त्रिशुलीको नदीको दोभानमा देवी भगवती त आखिर मूल त पार्वती नै हो, त्यो रूपमा बस्नुभयो भने भैरवको प्रतिमूर्ति भैरवी त्यसको ठ्याक्कै माथि डाँडामा बस्नुभयो। र जसले एउटा नेपालको इतिहास, धर्म, संस्कार र संस्कृति बचाउनुको लागि किंवदन्ती अनुसार थुप्रै योगदान ती दुईटा शक्तिपीठको छ। र त्यस्तो ठाउँमा गएर उहाँले आफ्नो देह त्याग गर्नुभयो, किनभने यो गोरखनाथको आशीर्वादले, गोरखनाथको प्रतापले, गोरखनाथको कृपाले, गोरखकालीको कृपाले निर्माण गरेको मेरो देश हो। यदि यसलाई आपत पर्यो खण्डमा अथवा यो कसैले लिन खोज्यो, कसैले यसमाथि खेल्न खोज्यो भने मेरो फेरि पुनर्दय हुन्छ है भन्ने सङ्केत हुन सक्ने सम्भावनाहरू देखिन्छन् त्यो विधिले। र ती सबै कुरालाई हेर्दाखेरि के छ भने यो समय भनेको असहज छ, तर यो 10-12 दिनमा धेरै कुरा गर्न सकिन्छ, जसले गर्दाखेरि एउटा नेपाल सहज, सरल र सुलभ तरिकाले एउटा सत्यनिष्ठा र इमान्दारिताका आधारमा काम गर्ने नेपालीहरूलाई एउटा खुल्ला मैदान बनाउनुको लागि समयले साथ दिने बेला हो यो। यदि यति भित्र यो समयमा यदि चुके कथम कदाचित र जसले जुन जनादेश थियो त्यो जनादेशबाट अहिलेसम्म त खासै त्यसमा सक्रिय भएको देखिन्न। यदि यस्तै गरी विचलित हुँदै जाने भने अनि अर्को चाहिँ कुरा के छ भने अब मंसिर 21 गते फेरि के हुन्छ त भने मङ्गल धनुराशिमा पुग्छन् र धनु र मीनको बीचको परस्पर दृष्टि हुन्छ। चौथा र दशौं, मङ्गलले चतुर्थ भाव देख्छ मीन राशिमा, शनिले दशम भावमा देख्छन् कहाँ? धनु राशिमा। यता मीन राशिमा, यता धनु राशिमा, दुवै ग्रह बृहस्पतिको घरमा बसेर एक आपसमा परस्पर दृष्टिमा हुन्छन्। र त्यो समय भने चाहिँ के हुन्छ भने बृहस्पति धर्माधिकारी र शिक्षाधिकारी भएको र सैन्य अधिपति मङ्गल भएको अथवा आन्तरिक सुरक्षा संयन्त्रको अधिपति मङ्गल भएको, त्यसै गरी अनि राष्ट्रिय सुरक्षाको अधिपति शनिको परस्पर दृष्टि जुन अवस्थामा हुन्छ त्यो बेला चाहिँ के हुन्छ भने देश एउटा सक्षम र समृद्ध बन्नको लागि यी दुईटा शक्ति जुधेर पनि फेरि नेपाललाई शक्तिमा उभ्याउन, देशद्रोही, देशप्रति घात गर्ने र देशको नाममा स्वार्थ लुट्नेहरूलाई पुरै समाप्त गरिदिन्छ। त्यो चाहिँ संयमित भएर हामी सबैले त्यसको बारेमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मंसिर 21 गतेसम्म चाहिँ
देखि पुसको 27 गतेसम्म त्यो समय भने चाहिँ उहाँहरूलाई दिएको ग्रहले दिएको चेतावनीमा उहाँहरू चाहिँ ग्रहले दिएको आदेशको विपरीत जानुभयो भने के गर्छ भने फेरि दोस्रो चरणमा अर्को एउटा द्वन्द्व निम्तिन सक्छ, जसले गर्दाखेरि फेरि दोस्रो चरणका व्यक्तिहरू यसै गरी तिरस्कृत र नाङ्गिने अवस्था आउँछ।
हजुर हजुर, यो अहिले ग्रहको अवस्था जुन अवस्थामा चलिरहेको छ, अहिले हेर्दाखेरि चाहिँ यो अन्तरिम सरकार अथवा सबै पार्टीहरू भनौँ, उनीहरू ग्रहको सन्देशभन्दा अर्कै बाटोतिर लागेको त्यस्तो देखिन्छ।
अहिले चाहिँ त्यो देखिन्छ। त्यसो
त्यस्तो परिस्थितिमा यहाँ द्वन्द्व मुठभेड गराउँछ यसले चाहिँ।
अहिले यो 10-12 दिन अलिकति उहाँहरूलाई पनि, आम नागरिकलाई पनि, देशलाई पनि, सबैलाई बिना द्वन्द्व सही तवरले अवतरण गर्नलाई अवसर दिएको हो। यदि यस विषय विधि यो बिचमा यदि राष्ट्रहित, जनहित र कल्याणकारी काम गर्नको लागि सबैजना उभिनु भएन भने त्यसपछि 21 गते पछाडि पुसको 27 गतेसम्म शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ, त्यसपछिको द्वन्द्व भयावह हुन पनि सक्छ।
एमालेको अहिलेको भूमिका जो सरकारकै विरुद्धमा भनौँ चुनावमा सहभागी हुँदैनौँ भन्ने कोणबाट पनि उहाँहरू सहभागी भइरहनु भएको छ। यस्तो खालको परिस्थिति आउँदाखेरि सरकारलाई अप्ठ्यारो पर्छ कि एमालेलाई अप्ठ्यारो पर्छ?
यस्तो परिस्थिति आयो भने दुइटैलाई अप्ठ्यारो पर्छ,
दुइटैलाई अप्ठ्यारो पर्छ।
त्यसमा फरकै पर्दैन। चुनावको त अब के छ भने तपाईँको चुनाव हुने सम्भावना अत्यन्त न्यून छ, तर पनि के छ भने चुनावको विकल्प छैन।
हजुर हजुर
त्यो फागुन 21मा नभएर अर्को कुनै 21मा होस्, अर्को कुनै 10मा होस्, त्यो अनिवार्य छ यो विधि विधानमा। यो चाहिँ अब ग्रहभित्र नपर्ला, किनभने ग्रहको जुन बेला ग्रहहरूका बारेमा व्याख्या गरिन्थ्यो, जुन बेला धर्म संस्कार र संस्कृतिको व्याख्या गरिन्थ्यो, त्यति बेलाको चुनाव भन्ने पनि चुनावै हुन्थ्यो। जस्तो ग्रहहरू शास्त्र, पूर्वीय दर्शनको शास्त्र जब जुन बेला निर्माण भए त्यो बेला के थियो भने राजा महाराजाहरूको व्यवस्थाहरू थिए।
हजुर हजुर
त्यहाँ पनि के हुन्थ्यो भने ती राजा महाराजाहरू जनउत्तरदायी छन् कि छैनन् र ती राजा महाराजाहरूले एक राजाले राज्यगद्दी त्याग अथवा मृत्युपछि उनका सन्तान दरसन्तानहरू योग्य छन् कि छैनन् भन्ने चाहिँ एक प्रकारको चुनाव, त्यो जनसङ्ख्या, त्यो बेलाको विधि प्रविधि जे होस् त्यो जनअनुमोदित हुनुपर्थ्यो। हो, त्यो जनअनुमोदित हुने व्यवस्थाको समयमा बनेका वेद वेदाङ्ग षट्शास्त्रमध्ये ज्योतिष, व्याकरण लगायतका हाम्रा धर्मशास्त्र विधि विधानहरू त्यति बेला नै निर्माण भएका हुन्।
हजुर हजुर
त्यसकारण त्यो बेला पनि जनअनुमोदन अनिवार्य थियो र आज पनि त्यो अनिवार्य छ, फरक प्रक्रियाको हो।
हजुर
त्यसकारण चुनावको विकल्प त हुनै सक्दैन, तर चुनाव मात्रै समस्याको समाधान पनि त होइन नि। जे मुद्दा उठ्यो, जुन कारणले मुद्दा उठ्यो, जुन ग्रहले जे कुराहरू गर्न खोज्यो र जुन कुरा गर्नका लागि त्यसका सम्पूर्ण बौद्धिकदेखि राजनीतिज्ञहरूलाई जुन खालको चेतावनी दियो, त्यो चेतावनीको विरुद्ध गएर चुनावै भइहाल्यो भने पनि त्यसबाट परिणाम के नै आउँछ र आखिरमा त चुनाव भन्ने कुरा त स्वतःस्फूर्त जनताहरू सहभागी हुन सक्ने अवस्थाहरू निर्माण हुन पर्यो र त्यो सम्भावना मैले अत्यन्त कम देख्छु।
हजुर
जसले गर्दाखेरि चुनावभन्दा पहिले यहाँ हामीलाई के चाहिएको छ भने यो विधि प्रविधिहरू अथवा चाहिँ स्थितिहरू घनीभूत छलफल गरेर सर्वपक्षीय रूपमा एउटा निचोड निकालेर यो वर्षको ग्रह गोचरले यो वर्षको ग्रह प्रविष्टि र मेरो सामान्यभन्दा सामान्य अध्यात्म अनुभवले के भन्छ भने यो वर्ष भनेको एउटा नेपाल नयाँ गतिविधिमा उभिने र संसारको लागि उदाहरणीय बन्ने र नेपाल र नेपालीको सच्चा नेपालीको र नेपाल देशको हितमा बनेको परिस्थिति हो। त्यो परिस्थितिमा पुर्याउनको लागि घनीभूत छलफल गरिसकेपछि अनि त्यसपछि त्यसको जनअनुमोदन कसले प्राप्त गर्ने भन्नको लागि जनतामाझ जानुपर्ने ग्रहको यो साङ्केतिक चेतावनी हो। यदि तलमाथि गरियो भने फेरि पुरानाको हालत नयाँको पनि हुन्छ र चुनाव भइसकेर आउनेको पनि हालत त्यही हुन्छ र यो वर्ष ग्रहले देशद्रोहीलाई होइन देशभक्तलाई साथ दिन्छ र एउटा देश फेरि संसारमा हजारौं वर्षसम्म उदाहरणको लागि, स्रोतको लागि, शक्तिको लागि मात्रै नेपाल हो।
हजुर हजुर,
एउटा उदाहरण त भइ नै सक्यो। विश्व इतिहासमा 26-27 घण्टामा सरकारले आत्मसमर्पण गरेर सत्ताको बहिर्गमन र नयाँ सरकारको निर्माण भएको इतिहास सायद छैन होला।
यो ग्रहहरूको सन्दर्भमा तपाईँले कुराकानी गरिरहँदाखेरि अहिलेको ग्रहको अवस्था चाहिँ जो राष्ट्रको पक्षमा उभिएर काम गर्छन् उनीहरूको लागि चाहिँ नै प्रभावकारी छ, ग्रहले त्यसरी साथ दिइरहेको छ भनेर तपाईँले जो भनिरहनु भएको छ, ठ्याक्कै हामीले देशको अहिलेको अवस्था, सरकार दलहरूको गतिविधिहरू हेर्दाखेरि चाहिँ देशको सङ्कट एकातिर छ, समस्या अर्कैतिर छ। देश र जनताको समस्याको समाधानको निमित्त उनीहरूले कुनै पनि भूमिका खेलेको देखिँदैन। अहिलेको अन्तरिम सरकारको हामीले कुराकानी गर्ने हो भने ऊ चाहिँ सेना परिचालन गरेर भए पनि चुनाव गराउने भन्ने तर्खरतर्फ लागिरहेको छ। त्यस्तो अवस्थामा नेपाल त अहिले यस्तो अवस्था देखिएको छ कि ग्रह गोचरको पाटो एउटा पाटो भयो, ती सबै पाटोलाई छोडेर चाहिँ राज्यको सम्पूर्ण स्रोत शक्ति दुरुपयोग गरेर आफू अनुकूल लैजाने, त्यो विदेशी पक्षको बारेमा हामी अलि पछि कुराकानी गरौँला। भनेको जबरजस्ती ढङ्गले चुनाव गराउने, राज्यका स्रोत सम्पत्ति सबै दुरुपयोग गर्ने, सेना प्रहरी सबै परिचालन गर्ने, यस्तो अवस्था आइलाग्यो भने उनीहरू सफल हुन्छन् कि के हुन्छ यो अवस्थामा?
होइन, यो त यस्तो छ, अहिले अब देशप्रति जिम्मेवार र इमान्दार, जनताप्रति इमान्दार हुनेले मात्रै सफलता प्राप्त गर्ने कुरा हो। यहाँनिर अलिकति यहाँको एउटा कुराको चाहिँ के पुष्टि गरौँ भने जुन एउटा सेना परिचालन, त्यो सेना त अब यस्तो छ कि जुन बेला शनि मङ्गलको परस्पर दृष्टि भयो, हामीले साउन 11 गतेदेखि भदौ 28 मा कुरा गऱ्यौँ, त्यो बेला नै एक प्रकारको चाहिँ नि सेना आकर्षित भइसकेको अवस्था हो र अब आउने 21 गते पछाडिको पुष 27 गतेभित्र पनि त्यो आकर्षण हुने कुरा हो। तर सेना होस् कि नागरिक, सबैको ग्रहको आदेश अहिलेको अनि अध्यात्म परम्परागत शक्तिको आदेश भनेको नेपाल र नेपालीको हितमा काम गर, नभए हिँड जाऊ भन्ने नै हो।
हजुर हजुर,
अलिकति पनि मात्रै तलमाथि गर्न खोज्यो भने, किनभने ग्रह गोचर र शक्ति सबैले देशलाई साथ दिइरहेको बेला हो र स्वार्थमा अभिप्रेरित भएर काम गर्न खोजियो भने जो जतिजना आउँछन् त्यतिजना जान्छन्, देश अगाडि बढ्छ र कसै न कसैले फेरि अर्को व्यक्तिको, शक्तिशाली व्यक्तिको पुनरोदय हुन्छ र देशलाई सही गतिमा लैजान्छ भन्ने लाग्छ ग्रहको दृष्टिकोणमा।
अलिकति यो विदेशी पक्षको पाटोको बारेमा कुराकानी गरौँ न। नेपालमा अहिले जुन घटनाहरू भइरहेका छन् त्यसको पछाडि चाहिँ विदेशी शक्ति, अहिले राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि जेनजी पुस्ताले जुन विद्रोह गर्यो, अब त्यसको पछाडिको कारण चाहिँ नेपालीहरूले लामो समयदेखि न्याय पाएका थिएनन्। दलहरूले, शासकहरूले जुन नेपालीहरूमाथि अन्याय गरिरहेका थिए, अत्याचार गरिरहेका थिए, त्यो लामो समयदेखिको एउटा चाहिँ त्यो 81 विस्फोट भयो, त्यसको पछाडिको कारण चाहिँ त्यो। तर त्यही जेनजी पुस्तामाथि पनि विदेशी शक्तिले हाइज्याक गरे र त्यो गन्तव्यलाई उनीहरूले अर्कैतर्फ लान खोजे। अहिले के भनिन्छ भने जेनजी पुस्तालाई उभ्याउने पनि त्यही विदेशी शक्ति, कङ्ग्रेस, एमाले, माओवादी लगायतलाई फेरि अर्को किताबाट उभ्याउने पनि त्यही विदेशी शक्ति, फरक फरक किताबाट उभ्याएर त्यही बीचमा द्वन्द्व गराउने, त्यसपछि अनि उनीहरू आफू प्रवेश गर्ने। केही समाचार पनि आएका छन्, अमेरिकी कार्गो विमानहरू चाहिँ त्यहाँ अमेरिकी हतियारहरू नेपाल आएका कुराहरू पनि आएका छन्। नेपाललाई गृहयुद्धमा फसाएर अनि त्यहाँ विदेशी सेना प्रवेश गराउने यो पाटो ज्योतिष विज्ञानको आधारमा हेर्दाखेरि विदेशीहरू कति सफल हुन्छन्, जे गर्न लागिरहेका छन् नेपालमा, नेपालको बारेमा त नेपाल के हो, नेपाललाई चलाउँदाखेरि ती राष्ट्रहरूको अवस्था कस्तो भयो भनेर त हामीले पटक पटक कुराकानी गरिसकेका छौँ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा जे उद्देश्यले नेपालभित्र विदेशी शक्तिहरू खेल्न खोजिरहेका छन् त्यसमा इन्डिया पनि छ, अमेरिका पनि छ, पश्चिमा शक्तिहरू पनि छ। उनीहरूको अवस्था, उनीहरू कति सफल हुन्छन् यो उद्देश्यमा?
होइन, उनीहरूको प्रयास त कमजोर भएको बेलामा विदेशीले गर्ने पनि भए। अनि फेरि विभिन्न खालका के छ भने जस्तै देशद्रोही नेपालका छन् भने संस्कार संस्कृतिका शत्रुहरू विभिन्न ठाउँमा छन्। यी सबैले आफआफ्नो प्रयास गर्छन्। अहिलेको ग्रह गोचरले केही हदसम्म क्षति पुर्याउन उनीहरू सफल हुन्छन् होला, तर नेपाल सिद्ध्याउन सफल हुँदैनन्। किनभने यहाँ केही बाध्यताले, केही मायाले, केही भविष्यका खातिर कसैको पनि यो अवस्थामा ग्रहका दृष्टिकोण र यहाँका परम्परागत शक्तिका दृष्टिकोण दुवै दृष्टिकोणबाट के छ भने यहाँ एकल साम्राज्य जमाउन सक्ने कसैको हिम्मत पनि हुँदैन यो वर्ष। यदि हामी यो वर्ष चुक्यौँ भने अनि फेरि 83 84मा चाहिँ उनीहरूले समाप्त बनाउँछन्। तर त्यो समाप्त बनाउन लागेकै कारणले चाहिँ यो ग्रह परिस्थिति र यो अवस्था अहिले सिर्जना भएको भनेर हामीले बुझ्नुपर्छ। जसरी पृथ्वीनारायण शाहको उदयभन्दा अगाडि जस्तै चाहिँ नि पश्चिमाहरू उनीहरूको साम्राज्य चाहिँ चाइनासम्म पुग्ने लक्ष्यका साथ अगाडि बढिरहेका थिए, जसरी पृथ्वीनारायण शाहको उदयले त्यो कुराहरूलाई निस्तेज बनायो, जसरी एउटा धर्म संस्कार र संस्कृतिको धरोहरको रूपमा, प्राचीन सभ्यताको मूल शक्तिको रूपमा, परम्परागत वेद वेदाङ्गको मूल एउटा आधारशिला स्तम्भ, आधार स्तम्भको रूपमा जसरी उभ्याउनको लागि पृथ्वीनारायण शाहको प्रादुर्भाव भयो, यदि व्रतभन्दा व्रत बढीभन्दा बढी खेल्न खोजेको खण्डमा फेरि त्यहाँ त्यस्तै एउटा कुनै व्यक्ति, मैले यहाँलाई अघि नै निवेदन गरेँ, जस्तो चाहिँ नि म कुनै पनि कालखण्डमा मैले निर्माण गरेको अथवा शिवको आशीर्वादले मैले निर्माण गरेको देश हो र शिवसँग पार्वतीको आशीर्वाद लिएर बनाएको धर्मरक्षाको खातिर निर्माण गरेको देश हो, पऱ्यो भने म पुनरुदय हुन सक्छु भन्ने सम्भावना हुन सक्छ उहाँको देहत्यागको स्थानले।
हजुर हजुर।
त्यसकारण जो जसले खेल्न खोज्छ, अब यो कुरा फेरि दोहोरिन सक्छ, हामीले पटक पटक भनेका छौँ, नेपाललाई सिद्ध्याउँछु भन्ने उद्देश्य राख्नेहरू चाहिँ आफै सिद्धिन्छन्। अब बाहिरको शक्तिले खेल्ने भन्दा पनि मुख्यतः के छ भने हामी बाहिरी शक्तिको प्रतिनिधि पात्र भएर उभिएर नै खेल्छन्। अनि जुन कुरा यहाँले जेनजीको बारेमा दुईतिर उभ्यायो जुन कुरा गर्नुभयो, त्यो पनि के हो त भने चेतौ भने चेत भन्न दिएको चेतावनीमा नचेतेकाहरूलाई फेरि दण्ड दिनको लागि ग्रहले नै निर्माण गर्ने हो कि।
ए।
किन भन्दा त्यहाँ चाहिँ नि दुर्योधनलाई भगवान् श्रीकृष्ण पहिले उनीहरूको पुरानो तिमीहरूको जुन राज्य हो त्यो फिर्ता देऊ भन्न गएका थिए।
हजुर हजुर।
उनले नमान्दा मलाई 5 गाउँ दिए म मनाउँछु पाण्डवलाई भनेका थिए। त्यो 5 गाउँ पनि नमान्दा के हालत भयो भने।
यो बडो अप्ठ्यारो अवस्था। तपाईँले नेपाल त एउटा यस्तो चाहिँ वैदिक भूमि हो, देवभूमि हो, नेपालको अस्तित्व रहे संसारको अस्तित्व रहन्छ। त्यस कारणले नेपाललाई चलाउनु, नेपाललाई सकाउन खोज्नु भनेको त्यो आफै सकिनु हो भनेर जो तपाईँले चाहिँ भनिरहनु भएको छ। नेपालको अहिलेको अवस्था हेर्दाखेरि मलाई नेपालभित्रैबाट पनि बाहिरबाट पनि प्रश्न जिज्ञासा के आउँछ भने अब के हुन्छ त, नेपालमा परिवर्तन भयो, जो पनि हेरो विदेशी शक्तिले चलाएको, विदेशीका एजेन्ट, आखिर खोट नलाग्ने अथवा त्यो डलर नखाने मान्छे त कोही पनि रहेन रहेछन्। कसलाई विश्वास गर्ने? विश्वास गर्ने एकजना पनि मान्छे देखिएन। अब को त यहाँ त मान्छे कोही पनि छैन, सबै विदेशी। जो आउँछ सुरुमा हेर्दा राम्रो, पछि बुझ्दै जाँदाखेरि त्यही विदेशी शक्तिसँगै जोडिएको। अब यही नै आउने मान्छे नै छैनन् भन्ने खालको उहाँहरूको चाहिँ जिज्ञासा र प्रश्न।
होइन, त्यो जिज्ञासा एक हदसम्म सही पनि हो, तर कुरा के हुन्छ भने हामीले केवल नेतृत्व गरेका चर्चामा आएका व्यक्तिकै बारेमा चर्चा परिचर्चाहरू गरिराख्छौँ र कतिपय चिजहरू यस्ता हुन्छन् कि हामीले कहीँ चर्चै नगरेका पात्रहरू पनि तयार भएर बसिराखेका हुन सक्छन्, नम्बर एक।
हजुर हजुर।
नम्बर दुई त के छ भने नेपाल निर्माताका विरासतहरू नै पनि यो देशमा छन्। सायद उहाँहरूलाई त विदेशीले प्रयोग गर्दैन होला र उहाँहरू विदेशीको प्रयोगमा उभिनुहुन्न होला। त्यसकारण के छ भने मान्छेको मन र मस्तिष्क र मूल पलाएको ठाउँको पानी भनेको प्रत्येक पल परिवर्तन हुन्छ। पानीमा त्यहाँ बसेर हेरिराख्नु प्रदीप बाबु, मूल पलाइरहेको हुन्छ, पानी बगिरहेको हुन्छ, अर्को अर्को पानी आउँछ।
हजुर हजुर।
विचार पनि त्यस्तो हो। किनभने अधिकांश मान्छेहरू भने त के हुन्छ भने एउटा कुनै सङ्गठन समूह र विभिन्न खालले जोडिएकाहरूमा सबै मान्छेहरू विदेशीका डलरका भरमा मात्रै त्यो सङ्गठित भएका हुँदैन नि त, तिनलाई त विभिन्न रूपमा चाहिँ जोडिएको हुन्छ। र जब यथार्थ खुल्दै जान्छ, यो खुल्नै लागेको हो नि त, खुल्नै लागेको हो।
हजुर हजुर।
जब यथार्थ खुल्दै जान्छ, खुल्दै गएपछि के हुन्छ भने त्यो डलर खायो एकछिनलाई, मान्नुहोस् तपाईँले एउटा चाहिँ पवित्र कामको लागि भनेर पवित्र कुनै सङ्घ सङ्गठनबाट लिएर काम गर्दै हुनुहुन्थ्यो रहेछ भने पनि तपाईँले यदि चाहिँ यो चाहिँ राष्ट्रहित विपरीत छ, धर्महित विपरीत छ र स्वयं म लागि म नेपाली भएको हुनाले म विपरीत छ यो चिज भन्ने थाहा पाइसकेपछि तपाईँ त्यहाँ लाग्नुहुन्न। हिजो त के थियो भने तपाईँले एउटा काम गर्ने सिलसिलामा जनचेतना फैलाउनको लागि, सूचनाको हक निर्धारित गर्नको लागि गरिरहेका काममा कसैले पवित्र उद्देश्यले दियो होला विश्व त, किनभने तपाईँको प्रजातान्त्रिक प्रणालीभित्र त एक अर्कालाई विभिन्न प्रकारले सहयोग त गरिरहेकै हुन्छ। सरकारले हुँदा पनि विदेशी सहयोग विभिन्न ठाउँमा विभिन्न देशले लिएकै हुन्छ। कोसँग के छैन त्यो दिन्छ, उसँग के छैन अर्कोसँग लिन्छ। अहिले चाइना र अमेरिकाको बिचमा पनि त कति चिजहरू लिनदिने भइरहेको छ।
हजुर हजुर।
रसिया र अमेरिकाको बिचमा द्वन्द्व चलिरहेको, त्यहाँ पनि कति चिजहरू लिनदिने भइरहेको छ भने यी ठुल्ठुला शक्ति राष्ट्रहरूको पनि त एकअर्कामा लिनदिन त भइ नै राखेको हुन्छ। द्वन्द्व एकत्र छ, आवश्यकताको परिपूर्तिको विषयमा आदान प्रदान एकत्र छ, नम्बर एक। नम्बर दुई रह्यो के छ भने हामी केवल हिजो अस्तिका दिनमा दुई पक्षीय थियौँ। हामीसँग के थियो भन्दाखेरि हामी एउटा उत्तरी ध्रुवबाट जानी नजानी हामी अलिकति दबावमा थियौँ भने अर्को चाहिँ के थियो भने दक्षिणी तर्फबाट थियौँ। र त्यसको तेस्रोमा चाहिँ के थियो भने आफ्नो हितको लागि जुनसुकै बेला मलाई आवश्यक पर्छ नेपाल भनेर दूर देशको थियो। र यी त्रिपक्षीय जुन हामीमा परेका जुन प्रभावहरू हुन् त्यो अहिले बहुपक्षीय भयो। र हाम्रो इतिहासलाई हेर्दा र रसियाको गतिविधिलाई हेर्दाखेरि अब अहिले बिचमा जुन निस्तेज र निष्क्रिय रूपमा बसेको रसिया नेपालको लागि हिजोको दिनमा पनि नेपालको निर्माण र विकासको लागि ऊ एकदमै अग्रसर थियो। अब ऊ फेरि ऊ अग्रसर भएर आउँछ नै, जसले गर्दाखेरि यी हामी बहुपक्षीय हुन्छौँ र सबैभन्दा बढी हामीलाई पर्ने नोक्सान, हामीलाई आउने पीडा र हामीलाई आउने बाधाहरूको परिणाम त यदि आफूले आफूलाई सुधारेन, छिमेकीप्रतिको व्यवहारलाई सही रूपमा अवलम्बन गरेन भने ठुलो क्षति त भारतलाई हुन्छ, हामीलाई भन्दा पनि।
हजुर हजुर।
त्यसकारण अबको भनेको के छ भने यो बहुपक्षीय चासो भित्र आफ्नो स्वार्थले नेपाल हितमै उभिन पर्ने भएको हुनाले यहाँ विभिन्न तौर तरिकाले देखेका हुन् र अन्त्यमा गएर उनीहरूले पनि नेपालका हित गर्नेलाई नै समर्थन गर्नुपर्ने बाध्यता हुन्छ केही समयको लागि, जुन बाध्यताले हामी सयौँ वर्षका लागि हाम्रो चाहिँ नि अग्रगमनको बाटो खुला हुन्छ। त्यसकारण यो दुष्प्रयास कसैले पनि नगरे हुन्छ। ग्रहले नेपाललाई पूर्ण रूपमा साथ दिएको छ र हामी नेपाली जन्मैदेखि स्वाभिमानी रहनका लागि हामीलाई मुस्किल परेको बेलामा फेरि ग्रह परिस्थितिले हाम्रो स्वाभिमान उजागर गर्नको लागि यो अवस्था ल्याएको छ र यी विभिन्न खाल तरिकाले नेपालभित्र खेल्ने प्रवृत्तिहरू निश्चित हुँदै जान्छन्। अब कुरा रह्यो यो हजुरको भनाइमा, जस्तो चाहिँ नि अब विभिन्न एनजिओ आइएनजिओ डलर,
हजुर हजुर।
त्यो संसारको जुनसुकै कुनामा यो खुला अर्थतन्त्रको र आज खुला समाजमा हामी जब प्रवेश गरिसक्छौँ, सायद यो ग्रहभन्दा फरक पर्छ होला, यो जहाँ जहाँ पनि भएकै हुन्छ कि।
हजुर हजुर। हजुर हजुर।
अनि फेरि के हुन्छ भने आफ्नो स्वार्थ प्रेरित भएर मान्छेहरूले आफ्नो सक्रियता देखाएकै हुन्छन्। त्यसमा हुनुपर्ने चाहिँ के हो भन्दा आफ्नो राष्ट्रियता र राष्ट्रियता र आफ्नो हित, आफ्नो संस्कार र संस्कृतिप्रति हामी प्रतिबद्ध भएर उभिनुपर्ने हो। कतिले थाहा पाएर पनि स्वार्थ प्रेरित भएर पैसाको लालसामा बलिदान नै गरिदिए देशलाई भने, कतिले थाहा नपाएर सीमित स्वार्थमा उनीहरू फस्न पुगेका हुन्। त्यो फसेका त क्रमशः निस्किन्छ नि त। अब अहिले जस्तो चाहिँ यो द्वन्द्व भयो, हामी एकछिन कुरा गरौँ, यो द्वन्द्वले जुन सङ्केत गर्यो, जुन चेतावनी गर्यो भनेर हामी कुरा गरिरहेका छौँ, त्यो त गरेकै रहेछ त।
हजुर हजुर।
हिजोको दिनमा हजुर हामीले कुरा गरिरहँदा आज छताछुल्ल को कहाँबाट जोडिएको, को कोसँग सम्बन्ध भएको, कसले कसको पैसा खाएको, यी आदि कुराहरू त हामीले त देखेका थिएनौँ।
हजुर हजुर।
एकाएक चाहिँ नि संसारका सबै शक्तिहरू चलायमान भएर लागे, अरबौँ डलरको रूपमा खर्च भयो अमेरिकाको चुनाव, जहाँ चाहिँ डोनाल्ड ट्रम्प अकस्मात जित्न पुगे र उनले चाहिँ नि कति चिजहरू हाम्रा आन्तरिक रूपमा लुकी छिपिरहेका कुराहरू खोलिदिए, होइन र। त्यसपछि एकाएक युक्रेनमा महायुद्ध हुन पुग्यो, त्यसपछि यहाँ रसिया एसियातिर अलिकति सक्रिय हुन आयो। यी विविध कुराहरू त के छ भने कहिलेदेखि हामी जहिलेदेखि 79देखि कुरा गर्दै थियौँ, 80, 81, 82 यी ग्रह त सबै के हुन् भने विकृति, विसङ्गति, विकृतिको विरुद्ध आउँदै गरेका हुन् र हुँदै गएको हो नि त। अब यतिखेर आएर जुन चाहिँ त्यो ठुलो एउटा चाहिँ अब आन्दोलन भयो, ऐतिहासिक तर असङ्गठित, त्यो के थियो भने त्यो चाहिँ सबैको चाहिँ वास्तविकता खोलिदिनलाई थियो कि
हजुर हजुर। ए, त्यो चाहिँ सबैको वास्तविकतालाई खोलिदिन।
खोलिदिनको लागि थियो। अब नजानेकाले खाएकाबाट प्रायश्चित गर्ने मौका भयो, जानेर खानेहरूको समाप्तिको अवस्था आयो।
हजुर हजुर। यो परिस्थितिमा नेपाल आज जुन ठाउँमा उभिएको छ, कमजोर अवस्थामा भनौँ अहिलेको राज्य सत्ताको दृष्टिकोणबाट हेर्दा, त्यो नेपालीहरूकै कमी कमजोरी, लोभ लालचमा फसेर चेतनाको कमजोरीको कारणले गर्दा पनि यो खालको अवस्था आएको देखिन्छ एउटा। र त्यसको पछाडिको कारण चाहिँ जो विदेशी शक्ति अमेरिका, पश्चिमा एनजिओ, आइएनजिओ अथवा विभिन्न माध्यमबाट यहाँ जो लगानी गरिरहेका छन्, अब उनीहरू चाहिँ जस्तै यहाँ जति लगानी गरे, यहाँबाट जे प्राप्त गर्न उनीहरूले खोजे, अबको परिस्थितिमा उनीहरूलाई त्यो चेतना आएर अथवा चाहिने प्रायश्चित गरेर आखिर हामीले यत्रो लगानी गऱ्यौँ, केही पनि भएन, हामीले सोचे अनुरूपको पनि भएन भन्ने हिसाबले त्यो सोचेर उनीहरू त्यो लगानी अब गर्न बन्द गर्छन्, यहाँबाट हात झिक्छन् कि अथवा के गर्छन् त? किनभने उनीहरू यहाँ जति लगानी गरेका छन्, दलमा लगानी गरेका छन्, विभिन्न सङ्घ संस्था धर्मकै नाममा पनि उनीहरूले चाहिँ सम्प्रदाय, जातीय सम्प्रदाय भड्काउनको निमित्त त्यहाँ पनि लगानी गरेका छन्। अब जो लाग्ने मानिसहरू छन्, जानेर नजानेर कतिपय लोभ लालचमा फसेर उनीहरू त्यहाँ त्यस्तो अवस्थामा पुगेका छन्। जो लगानी गर्ने छैन विदेशी शक्तिहरू छ, उनीहरू सर्लक्क त्यहाँबाट आफ्नो मिसन पुरा भएन, यो गर्न नहुने रहेछ भनेर उनीहरू निस्किने हुन् कि अथवा कसरी जान्छन् त उनीहरू?
होइन, उनीहरू यस्तो छ। अब तपाईँ के छ भने अबको सत्य र असत्यको एउटा विश्व परिवर्तित रूपमा हो यतिखेर। त्यसकारण अब उनीहरूको एउटा उद्देश्य के हुन्छ भने उनीहरू त्यसरी त्रसित भए जस्तो गरेर त भाग्दैनन्, किनभने भोलि दिनमा परिवर्तन आउँदाखेरि पनि फेरि हाम्रो उपस्थिति चाहिन्छ भनेर कुनै न कुनै रूपमा बस्लान्। तर अब यथास्थितिमा बस्न सक्ने उनीहरूको पनि अवस्था आउँदैन, किनभने अब यो अस्तिको घटनाले चाहिँ के गरिदियो भने कोही पनि बाँकी रहेन कि एउटा साधारण नागरिकदेखि राष्ट्र हाँक्छु भन्नेदेखि शान्ति सुरक्षादेखि न्यायालयसम्म यसका छिटा बाछिटाहरू पुगिसके। यी सबै चाहिँ के छ भने राष्ट्रभक्त, देशभक्त, धर्मप्रेमीहरूले वास्तविकता बुझिसके। त्यसले गर्दाखेरि आखिर त यहाँ उपस्थित हुनको लागि अमेरिका सोझै आएर राज्य कब्जा गर्ने अवस्था पनि छैन, आजको घडीमा चाइना आएर सिधै हामीलाई कब्जा गर्ने अवस्थामा पनि छैन, इन्डिया पनि छैन, युरोपियन युनियन पनि छैन। यो त के हो भने लामो सोच अनुसार परसम्मको गन्तव्य निर्धारण गरेर खेल्दै गएका हुन्। तर उनीहरूको उद्देश्य पुरा नहुँदा यस्तो भ्वाङ पारिदियो कि ग्रहले अब तिमीहरूको पनि सकियो दिन यहाँ, तिमीहरू पनि आफ्नो बाटो लाग भनेर सबैको नकाब खोलिदियो कि होइन। त्यसपछि अझै प्रयास गर्दैछन्।
प्रयास चाहिँ जारी छ। हजुर हजुर
तर के पनि भइसक्यो भने यिनीहरूको बारेमा नेपालीहरूलाई जसरी नेपाली मार्फत जुन लगानी गरेर जुन उद्देश्यहरू लिएर आए, आखिर त नेपालको धरातलीय अवस्था र यहाँका प्राकृतिक शक्तिका कारणले र नेपालीहरूको द्वैत चरित्रका कारणले पनि उनीहरू वाक्कदिक्क भइसकेको अवस्था हो। अब उनीहरूलाई पनि एउटा कुरा त के विश्वास भइसक्यो भने नेपाल र नेपाली त्यस्तो हो कि नेपालको माटो र नेपालको प्राकृतिक शक्ति त्यस्तो हो, जहाँ जति जे हाले पनि उपलब्धि शून्य भन्ने कुरा बनाइदिएको छ यो कुराले। किनभने हामीले देख्दाखेरि सरस्वती हेरेर देखे पनि जस्तो हामीले एउटाले रिस उठ्दैले अर्कालाई, अर्काले आरोप लगाउँदै गइसकेपछि अब यसको अन्तिम चाहिँ के हो भने दहीमा पानी हालेर मदानी घुमाउँदै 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 जाने बेलामा मथेर जब घिउ आउँछ नि त्यसपछि त्यो खिल सकिन्छ। अब यो घिउको बेला हो। अब यहाँनिर चाहिँ प्रतिभा हो अलिकति बुझ्नुपर्ने कुरा के छ भने त्यही मदानीमा हेर्नु पर्यो कि अब ठ्याक्क घिउ झिक्ने बेला चाहिँ भयो, यदि झिकेनौँ हामीले भने त फेरि पनि चलाइरह्यौँ मदानी भने चाहिँ त्यो घिउ त पग्लेर फेरि मोही तरल भएर जान्छ।
हजुर
हामी ठोसको रूपमा नुहाउनेको रूपमा लिएर त्यसलाई घिउमा बनाउन सक्दैनौँ। अब दही मथिसक्यो, घिउ बनिसक्यो, अब हामीले तपाईँ हामी सबै मिलेर जो जो देशभक्त नागरिक छन्, जो धर्मप्रिय छन्, जो चाहिँ नि आफ्नो एउटा पुर्खाको इतिहासलाई सम्झेर आफ्नो माटोप्रति समर्पित छन्, तिनीहरूले समीक्षा गरेर एक ठाउँमा उभिने बेला आयो, नउभियो भने सकिने बेला आयो। त्यसले मलाई के विश्वास छ भने यो अलिकति केलाएर हेर्दाखेरि दैवी शक्तिले नै मात्रै यसलाई बनाएको र बचाएको इतिहास र आन्तरिक चिन्तनबाट बुझिन्छ। त्यसकारण अब यो भूमिको रक्षा गर्दिनँ, म मेरो स्वार्थ पुरा गर्छु भन्ने मान्छेहरू स्वतः पतन हुन्। सबैको नकाब खुल्यो। यो खुलाउनको लागि पनि चेतावनी स्वरूप मैले अघि भने नि त भएको यो आन्दोलन थियो। आन्दोलनले नङ्ग्यायो, जति प्रयास गरे पनि प्रायश्चित बिना कसैले पनि उभिएर अब म नेपालमा राज गर्छु भन्ने सपना देशी विदेशी कसैले पनि नसोचे हुन्छ। किनभने नेपाल सृष्टिको कालदेखिको निर्माण भूमि हो र यो सृष्टि रहेसम्म यो उसकै स्वरूपमा उसकै शक्तिमा उभिनुपर्छ। त्यो विभिन्न पौराणिक नेपाल महात्म्यदेखि हाम्रा ज्योतिष शास्त्रदेखि ज्योतिषकै उत्पत्ति पनि नेपालमै छ कि बराहमिहिर जस्ता ज्योतिष पनि यहीँ छन् र हाम्रा वेद पनि यही हिमालमा लेखिएका छन्।
हजुर हजुर।
र सबै कुराले के भन्छ भने अब बेला आयो, उठ धर्मप्रेमीहरू भन्ने सङ्केत र चेतावनी हो। अब त्यो जसले जसले बुझ्दैन ती सकिन्छन्, जसले बुझ्छन् ती देशका सपुत हुन्छन्, देश अगाडि बढ्छ, कसैले रोकेर रोकिन्न, खेल्नेले खेल्ने प्रयास गर्दै गरे हुन्छ। मलाई लाग्छ मंसिर 21 पछि पुष 27 भित्र नै छिनोफानोको सम्भावना बढी हुन्छ। त्यहाँबाट उम्किहाल्यो भने पनि चैत 1 गतेसम्ममा सबै कुराहरू चाहिँ छिनोफानो हुन्छ र यो सालले एउटा ऐतिहासिक नेपाल निर्माण गर्छ 2082 सालले भन्ने मलाई लाग्छ।
जे होस्, नेपालको विषयमा नेपाल विश्वभरि छरिएर रहनुभएका नेपालीहरूको जो चिन्ता छ, नेपाल भाँड भैलोमा गइरहेको छ, दिनै पछि जस्तो समाचारमा आन्दोलन, विद्रोह, यो जे खालको दृश्यहरू देखिएको छ, यसले गर्दाखेरि नेपाल गृहयुद्धमा फसेर नेपाल सिरियाको बाटोमा, अफगानिस्तानको बाटोमा नेपाल नरहने हो कि, उहाँहरूको चिन्ता चाहिँ के पनि छ भने अब हामी बाध्यताको कारणले विदेशिएका छौँ, नेपाल फर्किने वातावरण नहुन सक्छ कि, नेपाल नरहने हो कि भन्ने उहाँहरूको जो चासो चिन्ता छ, ढुक्क भए हुन्छ, नेपाललाई कसैले केही नै गर्न सक्दैन।
ढुक्क त हुने अवस्था छैन, सचेत त हुनुपर्छ।
हजुर
र तपाईँ मार्फत म सबैलाई के भन्न चाहन्छु भने जो जसले नेपाललाई माया गर्नुहुन्छ बाहिर बसेर, जस्तै विभिन्न विकसित देशदेखि लिएर खाडी मुलुकसम्म बसेर, उहाँहरूले के चाहिँ कुरा एउटा गरिदिनुहोस् भनेर म तपाईँ मार्फत अनुरोध गर्छु भने आफ्नो क्षेत्रमा परिवारका सदस्य छन्, मित्र छन्, जो छन्, ती सबैलाई देशको हितमा उभिने दबाब चाहिँ उहाँहरूले दिनु पर्यो कि। र म के भन्छु भने यिनै देशद्रोही, यिनै देशघातक, यिनै जनद्रोही मान्छेहरूलाई फेरि पनि उनीहरूकै मत्यार भएर विभिन्न खालका सरसहयोग पुर्याउन होइन। अब तपाईँहरूको सरसहयोग भनेको देश निर्माणको लागि
भनेको कहाँ कसरी उभिने? अहिले चुनाव हुन लागेको छ, चुनावमा नजाने, सहभागी नहुने, चुनाव बहिष्कार गर्ने।
होइन, चुनाव बहिष्कार गर्नु र हामी प्रजातान्त्रिक प्रणालीभित्र विधि र थिति मिलाएर जन अनुमोदित हुन सबैलाई अवसर, समान अवसर दिलाएर निर्धक्क र निर्भयताका साथ चुनाव हुने अवस्था आयो भने नलिनु भन्ने कुरा भने। तर कुरा के भयो भने यिनै खालका मान्छेहरू जो हिजोको दिनमा सत्तालाई सम्हालेर मनपरी गरेर देश लुटे, फेरि त्यसपछि विभिन्न यहाँले भने जस्तै विभिन्न चाहिँ नि सङ्घ संस्था विभिन्न मार्फत आएर देशमा विभिन्न खालका चाहिँ नि वितण्डा मचाएर आपसमा द्वन्द्व बनाए र ती सबै मानिसहरू त कोही न कोही सदस्य त बाहिर होला हो, तिनीहरूलाई के हो भने हिजो जे भयो भयो आज छोड, ती सबै छोडेर देश हितमा लाग, देशको पक्षमा लाग। चुनावको कुरा त के छ भने चुनाव हुने वातावरण बन्दाखेरि त त्यो त मैले अघि भने नि त वैदिक कालमा पनि थियो, फरक थियो, विधि फरक थियो, आज पनि छ। किनभने जनअनुमोदन बिना त राज्य सञ्चालन गर्ने अधिकार त कसैलाई पनि हुँदैन।
हजुर हजुर।
विषम परिस्थितिमा कहिलेकाहीँ बन्ने एउटा कुरा भयो। तर कुरा के छ भने देश हितमा लाग, देशको अहित गर्नेहरूलाई चाहिँ तिरस्कार गर। त्यो कुनै दमन, हत्या, हिंसा, आक्रमण होइन, विचार शक्तिबाट तिनीहरूलाई निस्तेज बनाएर देश निर्माण गर्नुपर्छ। तर अब के छ भने देशले यतिखेर चाहिँ नि सिङ्गो राष्ट्रलाई एकताको रूपमा उभ्याउन एउटा निष्कलङ्कित नेतृत्व खोज्यो, त्यसको उदय हुन्छ भन्ने मलाई लाग्छ। ढिलो चाँडो त्यसले सबै कुरालाई व्यवस्थापन गर्छ भन्ने बुझ्छु मैले।
हस्, अत्यन्त आभारी छु गुरुदेव, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, व्यस्त समय, अत्यन्त टाइट समय थियो। पर्सि तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यस्तो व्यस्त समयका बावजुद पनि हामीलाई कुराकानी गर्ने अवसर दिलाइदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु र हजुरको यो अस्ट्रेलिया यात्रा सफल र शुभ लाभ होस् भन्ने कामना पनि गर्दछु।
हस्, यहाँलाई पनि र म केही समयको लागि जाने हो। मेरो देशप्रति म पूर्ण समर्पित छु र मेरो अनुपस्थितिमा मेरा विभिन्न सञ्चारका माध्यमहरू छन्, त्यसबाट सम्पर्क गर्न पनि सक्नुहुन्छ। त्यसलाई अर्को विज्ञापनको भाषामा नबुझ्नुहोला। परिवारका सदस्यहरूको चाहना पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले मात्रै हो। र यो मौका दिनुभयो, मैले व्यस्त अव्यस्त भन्दा त काम गर्ने मान्छेहरू प्राय जो जति मान्छे तपाईँसँग आउनुहुन्छ मैले सबैको अनुहार हेर्छु, सायद थोरै होलान्, नभए सबै कोही चिन्तन मननले, कोही लेखनले सबै नै व्यस्त छन्। व्यस्तता भन्ने चिजहरू भने हुँदै जान्छन्, हामीले व्यवस्थापन गर्ने हो, त्यही व्यस्तताभित्रबाट व्यवस्थापन गर्ने हो। 24 घन्टाभित्र गर्ने हो, 25 घन्टा हुँदैन। यो अवसर दिनुभयो र सम्पूर्णमा म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह पटक्कै छैन। ग्रहले निर्देशन गरेको, अनुभवले अध्ययनले जानेको कुराहरू यहाँ समक्ष प्रस्तुत गरेको हो र नेपाल नेपालीको हितमा केही गर्नु बोल्नु हामी सबैको कर्तव्य हो। विषम परिस्थितिको अवस्थामा देशले हामीलाई धेरै दियो, जीवन दियो, सम्पन्नता दियो, खुसी दियो, शिक्षा दियो, सबै कुरा दियो। अब हामीले एकपटक देशलाई केही दिनुपर्ने हुन्छ। हामी सबै यो ऊ त्यो भन्ने छैन, दलका नेता खराब होलान्, सम्पूर्ण त्यहाँ संलग्न सबै खराब छैनन् र सबैले देशको पक्षमा उभिने प्रयास गर्नुहोस्, यसैमा हामी सबैको हित हुन्छ। र जाँदा जाँदै हिमाल अनलाइन टेलिभिजन र प्रदीप बाबु लगायत सम्पूर्ण प्राविधिक समूह र सम्पूर्ण दर्शकहरूप्रति मेरो विनम्र अनुरोधको साथसाथै नमस्कार, धन्यवाद।